दार्जिलिङ पुलबजार खण्डको मझुवा ग्राम पञ्चायत अन्तर्गत रङ्गीत मझुवास्थित डाक्टर राधाकृष्णन् उच्चतर माध्यमिक विद्यालयमा आज दुईवटा स्मार्ट क्लास सञ्चालन गरिएको छ। विद्यालयका प्रधान अध्यापक प्रेमकुमार राईको बाहुलीबाट रिबन काटी विद्यार्थीहरूद्वारा गरिएको वेद मन्त्र उच्चारणका साथ विधिवत रूपमा पूजा अर्चना सहित सञ्चालन भएको छ। आरआईडीएफ स्किम मार्फत प्राप्त भएको जम्मा दुईवटा स्मार्ट क्लासले विद्यालयमा हर्षोल्लास छाएको छ।
जोरदार ताली लगाउनुहोस् है। Doctor RKHS, doctor RKHS, HSS,
RKHSS, RKHSS।
HSS।
ठिक छ।
जोरदार ताली, जोरदार ताली।
नमस्कार, मेरो नाम सत्यम राई। म डाक्टर राधाकृष्णन् हायर सेकेन्डरी स्कुलको असिस्टेन्ट टिचर र विशेष गरी डाक्टर राधाकृष्णन् हायर सेकेन्डरी स्कुलका आदरणीय प्रधान अध्यापक महोदयज्यूको अनुमति लिँदै म के भन्न चाहन्छु भनेदेखिलाई आज 18 तारिकको दिन हाम्रो विद्यालयमा एउटा महत्त्वपूर्ण कार्यक्रम रहेको थियो। हुन त आज एकदमै बेसी पानी परिराखेको छ, भए तापनि यस्तो पानी झरीमा पनि एकदमै उत्कृष्ट कार्यक्रम भयो। सो के भन्दाखेरि डाक्टर राधाकृष्णन् उच्चतर माध्यमिक विद्यालयले यस वर्ष भर्खरै है आरआरडिएफ स्किमद्वारा दुईवटा स्मार्ट क्लास पाएको छ र सम्पूर्ण स्मार्ट क्लास सबै इन्स्टलहरू पनि भइसकेको छ टेक्निसियनहरूद्वारा र यसलाई अब हामी सुचारू रूपले सञ्चालन गर्नतर्फ लागिराखेका छौँ। र दुईवटा स्मार्ट क्लास पाएको कारणले गर्दाखेरि आज 18 तारिकको दिन विद्यालयकै प्रधान अध्यापक आदरणीय सर प्रेमकुमार राईज्यूको बाहुलीबाट, उहाँको करकमलबाट एकदमै रिबन काटेर है पूजा अर्चना गरेर आजको यो हाम्रो स्मार्ट क्लासलाई हामीले शुभारम्भ गरेका छौँ। र सम्पूर्ण यसमा हाम्रा विद्यालयका शिक्षक शिक्षिका महोदय साथै सम्पूर्ण विद्यार्थीवर्गको उपस्थितिमा यो कार्यक्रम अति नै राम्रो भएको छ। आजको कार्यक्रम हाम्रो विशेष यही थियो।
विशेष अहिले घडी है सरकारी सहुलियतहरू यो विद्यालयहरूले धेरैवटा सरकारी सहुलियतहरू पाइरहेका छन् र यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, सहुलियत भन्दा पनि विशेष गरेर अब यो विद्यालय अन्य विद्यालयको अब एउटा इस्टाब्लिसमेन्टलाई हेऱ्यो भनेदेखिलाई धेरै कान्छो विद्यालय हो यो। यो इस्टाब्लिस भएको 1985 तिर हो है। र जो अहिले हाम्रो हेडमास्टर हुनुहुन्छ, फाउन्डर हेडमास्टर, साथै अहिले जति पनि हाम्रो स्कुलमा जति पनि टिचरहरू हुनुहुन्छ उहाँहरू सबै फाउन्डर टिचरहरू हुनुहुन्छ र उहाँहरू सम्पूर्णको योगदानको कारणले गर्दाखेरि यो विद्यालयले 2000 इयरमा चाहिँ यो विद्यालयले चाहिँ फर the first time class 8सम्मको सरकारी मान्यता पायो। र त्यस पछाडि आएर फेरि 2011 सालमा है 2011मा यसले हाई स्कुलको फेरि रिकग्निसन पायो र यसरी नै क्रमैले 2016मा आएर चाहिँ यसले क्लास 12सम्मको हायर सेकेन्ड्री लेभलको यसले गभर्मेन्ट रिकग्निसन पाइसकेको छ। र विद्यालयले यो 24 वर्षको यो छोटो समयभित्र चाहिँ विद्यालयले ठुलै उपलब्धि गरिसकेको छ जस्तो मलाई लाग्छ। किनकि म पनि यही विद्यालयको एउटा विद्यार्थी हुँ है। विद्यार्थी भएको नाताले पनि अब यो स्कुलले हामीले अनुभव गर्दा पनि धेरै यो विद्यालयले उन्नति गरिसकेको मैले पनि महसुस गरिसकेको छु। र अब विद्यालयले अहिले सहुलियत भन्दा पनि अब यसभन्दा अगाडि धेरैवटा दुःखहरू भोग्नु परेको थियो विद्यालयले है। सरकारबाट त्यस्तो कुनै प्रकारको त्यस्तो पर्याप्त मात्रामा सहुलियत पाएको थिएन। किनकि यो विद्यालय स्थापना गर्दा जति पनि अहिले हामीले पुरानो रेकर्ड्सहरू हेर्छौँ हाम्रो प्रधान अध्यापक महोदयज्यूहरूको, उहाँको समयमा उहाँले त्यो समयमा एउटा दिवालीमा देउसीहरू खेलेर है, देउसीहरू खेलेर उठाएको रकमले चाहिँ यो विद्यालयको इस्टाब्लिसमेन्ट भएको, उहाँले दुःख गर्नुभएको कुराहरू अझै पनि रेकर्डमा त्यो कुरा हामी देख्न पाउँछौँ। र यसरी चल्दै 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 दुःख साथ चल्दै चल्दै आउँदै भए पनि अहिले 2-3 वर्षको अन्तरालभित्रमा चाहिँ विद्यालयले सरकारबाट एउटा राम्रै सहुलियत पाइराखेको छ। सो मुताबिक अहिले विद्यालय एकदमै राम्रोसँगले सञ्चालन हुन गइराखेको छ। र त्यही माथि पनि यस वर्ष हामीले दुईवटा स्मार्ट क्लास पाउँदा चाहिँ हामीलाई अति नै गर्व लागिसकेको छ है। र दार्जिलिङको एकजना प्रख्यात कवि हुनुहुन्छ, कवि मिलन पान्तवा, र उहाँले एउटा कविता लेख्नु भएको थियो गाउँमा सहर भन्ने, र त्यही कविताको एउटा यहाँनिर रूप चाहिँ यहाँनिर हामीले एउटा चरितार्थ भएको हामी देख्छौँ। यस्तो एउटा यो गाउँमा, गाउँठाउँमा है एउटा टेक्नोलोजी हैन, एउटा डिजिटाइज भन्ने कुरो यहाँनिर एउटा भइरहेछ है। विद्यालयमा दुईवटा स्मार्ट क्लास पाएर एकदम हामी एकदमै गौरवान्वित भएको छौँ। र यसद्वारा नानीहरूले अब धेरै नै राम्रो कुराहरू सिक्नेछन् र विश्वमा चलिराखेको यो जुन चाहिँ यो ग्लोबलाइजेसन छ है, जुन चाहिँ एउटा डिजिटाइजेसनको एउटा जुन चाहिँ यो आन्दोलन छ, त्यो आन्दोलनमा हामी पनि एउटा सरिक भएर यस विद्यालयका विद्यार्थीहरूले पनि त्यस आन्दोलनमा सरिक भएर अगाडि बढेर नानीहरूले पनि कुछ गर्नेछ भन्ने कुरोमा चाहिँ हामीलाई विश्वास लागेको छ। र आजको यो कार्यक्रममा हाम्रा विद्यालयका प्रधान अध्यापक महोदयज्यूले आफ्नो सम्बोधनमा हाम्रा क्षेत्रीय जुन चाहिँ हाम्रो सभासद हुनुहुन्छ श्रीमान उदय देवानज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद टक्राउनु भएको छ यस विषयमा। साथसाथै हाम्रो दार्जिलिङ हाम्रो जुन चाहिँ एडुकेसन डिपार्टमेन्टको हाम्रो जति पनि हाम्रो एडी साहब हुनुहुन्छ, साथसाथै जति पनि हाम्रा एडुकेसन डिपार्टमेन्टका जति पनि कर्मचारी गण हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई यस सहयोगको निम्ति है, विद्यालयलाई दुई स्टेप अगाडि बढाउन मद्दत पुर्याउनुको निम्ति उहाँले आफ्नो सम्बोधनमा पनि उहाँलाई धेरै धेरै धन्यवाद दिइसक्नु भएको छ। र विद्यालयको तर्फबाट म पनि एउटा व्यक्तिगत रूपले भए पनि उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसरी विद्यालयमा स्मार्ट क्लास आज जडान गरिएको छ है, र तपाईँलाई यो स्मार्ट क्लासले नानीहरूको पठन पाठनमा कस्तो प्रभाव पर्छ जस्तो लाग्छ?
अब स्मार्ट क्लासले अब त्यसै पनि अब प्रभाव त पर्ने नै हो, किनकि अब नानीहरूलाई अहिलेसम्म हामीले बोर्डमा मात्रै है, हामीले जुन चाहिँ अब ब्ल्याक बोर्ड भयो, ग्रिन बोर्ड भयो है, व्हाइट बोर्डहरूतिर अब हामीले चकद्वारा मार्करद्वारा हामीले कोरेर जति पनि हामीले कुराहरू देखाइराखेको छौँ है म्यानुअली। तर अब जुन चाहिँ स्मार्ट क्लास आइसके पछाडि नानीहरूले अब त्यसको एकदमै राम्रोसँगले नानीहरूले त्यसलाई एउटा कन्सन्ट्रेसन पनि गर्छ नानीहरूले है। अब डिजिटाइज भइसकेपछि हरेक डिजिटल कुराहरू हुन्छ होइन, एउटा नयाँ टेक्नोलोजीमा चाहिँ नानीहरूले एउटा एडुकेसन सिस्टम लिनु पाउँदाखेरि चाहिँ नानीहरू चाहिँ एकदमै यसको लागि चाहिँ नानीहरूले एकदमै फाइदा लिन्छ भन्ने चाहिँ मलाई लागेको छ। र भविष्यमा गएर यसले ठुलो एउटा नानीहरूको एउटा जिन्दगीमा भविष्यमा नानीहरूले एउटा राम्रै मोड लिनेछ भन्ने मलाई लागेको छ। र नानीहरूको सोच पनि एउटा है, एउटा डिजिटाइजेसनको समयमा चाहिँ नानीहरूको सोच पनि बदलेर जानेछ र भविष्यको दिनहरूमा नानीहरूले कुछ गर्नेछ भन्ने कुरामा चाहिँ मलाई विश्वास लागेको छ।
अन्तमा है, विशेष यो च्यानल मार्फत साधारण जनमानस समक्ष के कुराहरू राख्न चाहनुहुन्छ कि?
अब म चाहिँ के भन्न चाहन्छु भनेदेखिलाई अब एउटा हाम्रो एउटा रिमोट एरिया नै भनौँ हाम्रो है, यो मझुवा रङ्गीत मझुवा क्षेत्र है, यो जुन चाहिँ अब हाम्रो दार्जिलिङ पुल बजार ब्लक अन्तर्गत पर्छ है। र हाम्रो यो क्षेत्रमा मझुवा ग्राम पञ्चायत छ र मझुवा ग्राम पञ्चायतमा यो एउटै मात्रै एउटा सरकारी मान्यता प्राप्त एउटा हायर सेकेन्डरी स्कुल हो। र अहिले यहाँनिर क्लास 5 देखिको क्लास 12सम्म को एजुकेसन चलिराखेको छ र यहाँनिर तिनवटा स्ट्रिममा पढाइ हुन्छ, साइन्स, कमर्स र आर्ट्स, र तिनवटा स्ट्रिम गभर्मेन्ट रिकगनाइज्ड हो र राम्रोसँगले यो चलिराखेको छ। र म चाहिँ के भन्न चाहन्छु भनेदेखिलाई जनमानसमा चाहिँ सम्पूर्णले बुझेर आफ्नो क्षेत्रको विद्यालयलाई यसरी नै सधैँ जस्तै माया गरिदिनुहोस्, आशीर्वाद दिनुहोस्, सधैँ विद्यालयको निम्ति तपाईँहरू पनि अघि आइदिनुहोस् होइन। हामी तपाईँहरू अघि आइदिनु भयो भनेदेखि हामी अझ विद्यालयले कुछ गर्दै जानेछौँ भन्ने हामीलाई लागेको छ। किनभनेदेखि अहिलेसम्म हाम्रो विद्यालयले जुन चाहिँ अब बोर्ड इक्जामहरू छ, बोर्ड, र म चाहिँ के भन्न चाहन्छु भनेदेखिलाई जनमानसमा चाहिँ सम्पूर्णले बुझेर आफ्नो क्षेत्रको विद्यालयलाई यसरी नै सधैँ जस्तै माया गरिदिनुहोस्, आशीर्वाद दिनुहोस्, सधैँ विद्यालयको निम्ति तपाईँहरू पनि अघि आइदिनुहोस् होइन। हामी तपाईँहरू अघि आइदिनु भयो भनेदेखि हामी अझ विद्यालयले कुछ गर्दै जानेछौँ भन्ने हामीलाई लागेको छ। किनभनेदेखि अहिलेसम्म हाम्रो विद्यालयले जुन चाहिँ अब बोर्ड इक्जामहरू छ, बोर्ड इक्जामहरूमा पनि एकदमै राम्रो पर्फर्मेन्सहरू गरिसकेको छ र अन्य जति पनि एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूतिर पनि एकदमै राम्रो पर्फर्मेन्स गरिरहेको छ विद्यालयले। र विद्यालय अहिले यो समयमा एकदमै एउटा जोसमा छ भनौँ न है, एउटा राम्रो एउटा इम्प्रुभमेन्ट दिइराखेको छ। र यो सम्पूर्ण कुरोको निम्ति म हाम्रा विद्यालयका जति पनि अग्रज हाम्रा शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, जसको एउटा दिशा निर्देशनमा हामीले काम गरिराखेको छौँ हामी जुनियरहरूले, साथसाथै विद्यालयका प्रधान अध्यापक महोदयज्यूको जुन चाहिँ एउटा अथक परिश्रम छ, एउटा जुन चाहिँ डेडिकेसन छ विद्यालयप्रति, अब त्यसै पनि उहाँ फाउन्डर हेडमास्टर हुनुहुन्छ र उहाँले नै यो विद्यालयलाई एकदमै राम्रोसँगले अघि बढाएर लगिरहनु भएको छ र एकदमै राम्रो भइराखेको छ। र यो राम्रो भएको बेला नै तपाईँहरूले पनि सम्पूर्ण जनसाधारणले पनि यस विद्यालयमा अझ के कमी छ, कमजोरी छ भन्ने कुराहरूको यसो देखरेख गरेर तपाईँहरूले पनि हामीलाई सहयोग पुर्याइदिनुहोस्। तपाईँहरूले सहयोग पुर्याइदिनु भयो भनेदेखिलाई यो क्षेत्रको विद्यालय फस्टेर जानेछ र डाक्टर राधाकृष्णन् हायर सेकेन्डरी स्कुलले भविष्यको दिनमा कुछ गर्नेछ भन्ने कुरो हामी तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ।
सेक्युरिटी गार्ड अनि ट्रान्सगार्ड ग्रुपको निम्ति दुबईमा भ्याकेन्सी खुलिएको छ। सेक्युरिटी गार्डको निम्ति male height 5.7 inches, qualification 10 pass, age 21देखि 38 वर्षसम्म, salary 51,400। Avion loader, aircraft cleaner, metro cleaner, housekeeper, commis 111, फ्याक्ट्री हेल्परको स्यालेरी 24,500देखि 27,000सम्म, फ्री एकोमोडेसन, ट्रान्सपोर्ट, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 25 जुन 2024 मङ्गलबारको दिन, Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।